यो रिकन्डिसनबाट किने सर। ए हजुर। सो welcome गाइजहरू, सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। सो अब म चाहिँ एकछिनमा रेडी भइसकेँ। अब म चाहिँ अब रुकुम जाँदैछु होइन घरतिर। यहाँको पनि लगभग 7-8 दिन भइसक्यो होला। त्यही हो, अब चाहिँ म चाहिँ रुकुम जान्छु। यात्रा के कस्तो हुन्छ होइन, लास्टै झ्याउ लाग्छ। अब अहिले पनि जाँदा पनि एक्लै हो, आउँदा पनि एक्लै थियो होइन। बाटोमा निन्द्रा लाग्छ यार, आँखा धेरै दुखिसक्यो, धेरै मोबाइल हेरेर होला सायद, काम हुँदैन, मोबाइल हेऱ्यो सुत्यो। त्यही हो, अब चाहिँ म अब रेडी भइसकेँ होइन। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। दिदीको घरदेखि अब एकछिन आफ्नो घर गएर अनि रुकुमको यात्रा तय हुन्छ होइन। त्यही हो, अब त्यही नै हो, बिजोरदेखि अब रुकुमको यात्रा सुरु भइसक्यो मेरो चाहिँ होइन। त्यो घर हल्का सामान लग्न आएको थिएँ, सामान अलिक धेरै भएको छ होइन। त्यो बाटोमा कहीँ नफुस्कियोस्, फेरि अलिकति बान्या डोरी पनि नचुटियोस्, त्यही भन्न चाहन्छु होइन। अब यात्रा कस्तो हुने हो। ल म चाहिँ यता गइसकेँ। अब सो बिजौरीको बजार ठुलो होइन, पहिले चाहिँ यहाँ त मुनिदेखि त्यो बाटो होइन, त्यहाँदेखि अलिकति दुर्घटनाहरू पनि धेरै भयो होइन। अब पानीहरू धेरै उर्लिएर आयो भने गाडी मोटरहरू पनि अवरुद्ध, त्यही भएर माथिबाट पक्यो। गर्मी चढिसक्यो कि कुरै छोड्नुहोस् क्या, कहीँनिर अड्ड्यो कि पसिना आइहाल्छन् भने। अहिले भर्खर तेल हाल्न अड्डेको होइन, अलिकति भिडभाड रहेछ त्यही अड्डेको, यस्तो गर्मी भयो नि। अटोले पनि दिइरहनु त पुरै के हो क्या यार बजारमा फेरि आमा। म तुलसीपुर, म तुलसीपुरमा छु अहिले चाहिँ। भाना घुम्नु काट्छन् के भन्ने अब अटोहरूलाई पनि। सो लास्टै भिडभाड रहेछ है यहाँ चाहिँ। त्यही हो अब। ल सो हामी चाहिँ तुलसीपुर पनि क्रस भएर म माथि चाहिँ अगाडि आइसकेँ। आज चिलमा, आधा चिलमा छ। अब के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला होइन। त्यही हो, अब अस्तिकै टाइममा हिँडेको छु यहाँदेखि पनि, आज सायद 11-12 बजिसक्यो होला। जोडिया बाटो हेर्नु कस्तो हालतको छ भने गुरु, सामानले पछाडि झाँटिरहेको छ यार। त्यो हल्का अर्को डोरी पनि किन्नुपर्ने रहेछ, एउटा डोरी भएर होला सायद, सामान अलिक धेरै भएर होला। कपुरकोटको त्यो उकालोमा त झर्छ होला क्या। गणेशपुर, त्यही हो, म चाहिँ गणेशपुर भन्ने ठाउँमा आएको छु।
चाहिँ चेकिङ रहन्छ, नत्र भने खासमा यो साइडमा चेकिङ भइरहेको थियो। अगाडि चेकिङ पोस्ट होला सायद, गाडीहरू अड्ड्या छन् कि होइन र। हो, चेकिङ राम्रै तरिकाले भइरहेछ है। ल, कुन ठाउँ ट्याक्कै मलाई चाहिँ थाहा छैन है, के खोला लेखा चाहिँ यस्तो तरिकाको गोटी खोला होला सायद, तर यस्तो फोहोरहरू छ नि, अब के भन्ने, यो पुरानो भएर होला सायद, यो बोर्डहरू नै मेटा छ अलिकति यो ठाउँहरूले होइन, यो ठाउँका नेताहरूले अलिकति त्यसलाई एक्सचेन्ज गरिदियो नि हुने हो नि त। अब कुन ठाउँ आइयो कुन ठाउँ आइयो थाहै छैन। अब त्यो त्यस्तो परेको छ, के भन्छ, खिया लागेर नाममै केही छैन होइन, कालो लागिसक्यो होइन। त्यही हो, अब हेर्नु बाटोको हालत उस्तै छ, माथितिर कस्तो छ होइन, यहाँनिर चाहिँ सफा गरेर राख्नु भएको रहेछ। माथितिर चाहिँ कस्तो छ हेरौँ, अब बनिरहेको थियो अस्ति पनि, छिटै त के बन्ला र, अलिकति सुधार हुनसक्छ, नत्र उस्तै त होला सायद। त्यति छ। यस्तो धुलोमा ओभरटेक हान्ने सानो बाटोमा त यहीँनिर भेटिनु पऱ्यो रहेछ फेरि गाडीहरूलाई पनि। हेर्नु न, भर्खर ट्याक्कै अब पुग्ने टाइम भयो होला सायद होइन, त्यति बेला सब सँगसँगै सँगसँगै छन् होइन। धुलो त यस्तै भएरले त कति हो कति खाने, माथिसम्म अब के कस्तो हुन्छ होइन। गर्मी लास्ट गर्मी भएको छ होइन, फुल हेलमेट लगाएँ अनि बिस्तारै बिस्तारै हिँड्या भएर अलिकति स्पिडमा गयो चाहिँ हावा आउँथ्यो र अलिकति शीतल हुन्थ्यो, नत्र भने त यतिकै स्लो हिँड्यो भने त कस्तो गर्मी जस्तो भएको क्या होइन। आकाश पनि क्लियर छ जस्तो छ, नत्र भने फेरि त्यस्तो खै के भएर गर्मी पनि बढ्यो होला सायद, लास्टै गर्मी छ है झन् त है। मलाई चाहिँ त्यस्तै लाग्यो, किनकि उता उता बसिरहेको भएर होला सायद, यता आउँदा अलिकति त्यस्तै लाग्यो गर्मी। तपाईँहरूलाई भनिराख्नु पर्दैन, हेरेरै थाहा पाइहाल्नुहुन्छ होइन, कहाँको बाटो भनेर पनि भनिराख्नु पर्दैन होला सायद। बाटो यस्तो बिजोग छ नि, के कुरा गर्ने क्या, झन् यति बेला गाडीहरू आउँछन्, त्यति बेला त अनि बाटो नै देखिँदैन भने आफै आफै नाचिरहेको छ पछाडिको टायर। अलिकति हुन्छ नि त बाटो पनि क्या, अलिकति कति धेरै भयो होला सायद होइन, अब कति दुःख पीडा भोगिराख्यो होला होइन यात्रा गर्दा। हेर्नु न बाटो, कुन बाटो कस्तो बाटो के बाटो हेर्नु न, आफै तान्छ भने बाइकले कता कता आफूलाई सजिलो लाग्छ उता उता जान्छ। अनि बाटो कति बेला सकिने होला यो बाटो, हेर्नु न पुरै आफै आफै कता भएको छ, गाह्रो छ यो कपुरकोटको बाटोमा पनि हिँड्नलाई। तलको सर्टकट बाटो गयो भए राम्रो हुन्थ्यो होला सायद। फेरि एकचोटि मात्र हिँडेको छु, अलि त्यस्तो थाहा छैन है फेरि, एउटा भनेको एक ठाउँ पुग्यो भने झन् तनाव। तरिका गाह्रो भइसक्यो, हात खुट्टा शरीर दुखेर। अझ कति छ कति हात बाटिसक्यो यार, समात्दा समात्दा झ्याकेर बजार सामान उस्तै छ यार, रसी होल्या जस्तो छ।
गल्ला भन्ने पनि डर छ, इन्जिन पनि तातिसक्यो क्या, कुलर नाचेको नाचै छ, गाह्रो छ हौ यो बाटोमा, गाह्रो छ छ सायद। त्यही हो, अब छिटै बन्छ होला सायद, छिटो बनाउनु पर्यो, बन्छ होला भन्दा नि आफै बन्ने होइन, अलिकति कामहरू छिटो गऱ्यो भने त छिटो सर्ने हो नि त होइन। खासमा यहाँदेखि यो सर्टकट मोड बनाउनु लाग्यो कि के हो खासमा, गाह्रो छ यार, पुरै हात पाटिसक्यो, बाटो त पुरै लिलामी छ त के हो यस्तो, आफै झर्छ कि खन्छन्। हिँडेर आउँदा थकाइ लाग्यो यो यार मलाई त यार, गाडीहरूको धुलो खाइ खाइ अनि के भन्छ यो पछाडिको सामान गाह्रो भइसक्यो अहिले, यो कति बेला कट्ला भन्ने लागिरहेछ। अब उता अगाडि हेर्नु कस्तो धुलो उडाउँदै गइरहेछ कि गाडी, अब एकछिन धुलो खाइन्छ धेरै, हेर्नु त राम्रोसँग केही नै देखिँदैन भने, केही नदेखेर यारमा कस्तो म पनि गाडीहरू पनि के खालको हुन्छ बाटो पनि यार बनिरहेको छ, कहिले बन्ने यस्तै बसा बस्छन्, अलि हतार हतार काम गरे पनि हो नि। हेर्नु न बाटो योमा भेटायो त्यसले मलाई कस्तो गराउँथ्यो होला सायद। त्यहाँनिर त आज धुलो नहुँदा नहुँदै पनि कस्तो बाटो नै देखिरहेको थिएन, झन् यहाँ आएर झन् मलाई भेटायो त सायद यस्तो हुन्थ्यो होला सायद। कस्तो अगाडि हाइस हेर्नु कति धेरै उडाउँदै गइरहनु क्या। कपुरकोटको उकालो त्यो अफरोड सब कट्यो है, त्यहीमा खुसी छु म चाहिँ। अब चाहिँ हाम्रो यस्तो राम्रो बाटो आइरहेछ, बेला बेलामा त कहीँ अफरोड त भेटिने भयो कि, तर यस्तो लङ अफरोड त अलिकति गाह्रो हुन्छ नि त। त्यही हो, अब अलिकति सहज भयो होइन, आफूलाई पनि बाइकलाई पनि अलिकति। त्यही हो, गाडीहरूले चेक गर्ने नै भयो। मैले गर्छन् कि गर्दैनन् त्यो त थाहा भएन, मामा बस्नु भएको छ होइन
कहाँबाट हेरौँ सर, कहाँदेखि आउनुभयो?
दाङदेखि।
लाइसेन्स हो यो?
यता साइडमा छ कि यहाँ छ,
पछि चेन्ज गर्नुभएको कलर?
यो
नै त्यो टायरको कि यस्तै हो।
यस्तै थियो पहिले। हजुर, नागरिकताको फोटोकपी यहाँ छ सर।
ठिक छ ठिक छ, परेन परेन।
हजुर, झोला थियो त्यही। हजुर,
त्यो चेन्ज गरेर चाहिँ तपाईँले अर्कोबाट किन्नु भयो होला होइन?
यो रिकन्डिसनबाट किने सर।
चेन्ज गरेर रहेछ यो कलर। यहाँ कलर सिङ्गल मात्रै छ, ब्लू मात्रै छ, चेन्ज गरेर रहेछ।
ए हजुर, यो आज किने होइन, भयो 1.5 वर्ष जति।
ल
अहिले रुकुम
रुकुम कुन ठाउँ?
मुसिकोट 7 खलङ्गा, खलङ्गा।
पुग्छ यो? पुग्छ? रातामाटो खलङ्गा हो।
हजुर, पुग्छ होला अलिक बाटोमा फेरि होल्यो भने कस्ने।
यो जान्छ, यो चुडिन्छ, यो डोरी चुडिन्छ, विचार गर्नु होला है।
ए ल ल, राम्रै हुनुहुँदो रहेछ होइन। सो त्यही हो अब अनि के भन्छ अब यो बाइकको चाहिँ अलिकति कलर चाहिँ चेन्ज छ अरे होइन। सो बिलबुकमा चाहिँ ब्लू मात्रै छ अरे, छ होइन, छ अरे होइन छ, तर टायरमा चाहिँ अलिकति येलो कलर पनि भएको कारणले अलिकति पछाडि चेन्ज गरे भन्नुहुन्थ्यो, अलिकति रिकन्डिसनबाट निकाले खै पहिले नै यस्तै थियो भनेर त्यो गरेँ। ल ल चेन्ज गरिहाल्छ, ल ठिक छ भन्नुभयो, ल राम्रै हुँदो रहेछ होइन, बोलीचाली यताउति होइन। म चाहिँ कपुरकोट बजार पुग्नै आँटेको छु है। त्यही हो अब रुकुमसम्मको यात्रा के कस्तो हुँदो रहेछ त, म फेरि घारीबाट छोडिदिनु होला सायद भनेर म चाहिँ घारी जान लाग्थेँ कि माथितिर, अनि यति अगाडिबाट साइड दिइहाल्नु भयो। त्यो पछाडि सामानले गर्दा अलिकति झर्ला झर्ला जस्तो अनुभव भइरहेछ क्या। त्यही हो कपुरकोटको बजार सक्यो भनौँ सायद, यो पोस्टदेखि त उता छैन होला सायद। 3 नम्बर वडा कार्यालय पुगिसकेँ म। त्यही हो बाटो अलिकति साँघुरो भयो, एकतर्फी जस्तो बाटो भयो क्या, यता अलिकति ठुलो हुनु पऱ्यो नि त। ल अब चिलमा जाने हो दाइ, चिलमा सर लगाएर अब आउने झन् मोज हुन्छ नि त अब। त्यही हो अब गाडीहरू झन् ट्याक्कै पुग्नु लागेका छन् होइन, अलिकति झ्याउ हुन्छ नि त अब, फेरि धेरै स्पिड हाल्यो भने त अलिकति टर्निङहरूमा स्वाट्ट गाडीहरू भेटियो भने त भएन डेन्जर। सो भिडियो हेरेर मजा लिन सक्नुहुन्छ तपाईँहरू चाहिँ है। त्यही हो तपाईँहरूलाई मजा देखाउँदा देखाउँदा म आफै नै फेरि गाह्रो भयो भने झ्याउ हुन्छ नि त। त्यो गाडीहरू कस्तो तरिकाले आउँछन् हेर्नु न, अहिले सबै गाडीहरू पुग्ने टाइम भइरहेछ होला सायद, त्यही भएर होला आएको आइ आएको आइ गरेर आउँछन्।
कागजपत्रहरू छ कुनै पूजा भन्ने बेला भयो।
आज 5 बजी मात्रै आउँछु भनेको छ अरे बत्ती।
एकछिन इन्भर्टरमा भए पनि
बैङ्कले काम कसरी गरिरहेछ?
इन्भर्टर होला नि,
आज दुई चारवटा भौचर बुझाइदिनु छ।
इन्भर्टरबाट गरिहाल्छ। कहाँसम्म होला आज?
रुकुम
के नाम हो तपाईँको?
विजय, त्यो नागरिकता पनि छ यता साइडमा, विजय पाण्डे,
विजय के?
पाण्डे नागरिकता पनि उता साइडकोमा छ कि उताकोमा, यो नागरिकताको फोटोकपी।
विजय पाण्डे।
मोडिफाई होइन, कस्तो हुन्छ,
त्यो के होला?
को यो लाइट त यस्तै हो,
निप्दैन त्यो?
यो अटोमेटिक हो यो।
अटोमेटिक हो?
स्टार्ट अब यो अहिले मरेछ, स्टार्ट गऱ्यो कि अनि अटोमेटिक बल्छ।
अलिकति लेन्स होला।
कस्तो हेडलाइटलाई पनि कस्तो मोडिफाईवाला लाइट रे कि, अब के भन्ने, कस्तो नमजा लाग्ने क्या, हाँसो उठेर आउँछ भने। त्यो हेडलाइट पनि कस्तो नचिने जस्तो क्या। त्यहीँ म बजार, त्यही हो। अब हामी चाहिँ एकचोटि अस्ति आएर चाहिँ यता साइड बसेको थियौँ होइन, अनि बाइक पास गर्न आउँदाखेरि सो उता तलतिर छ बजार, अलि हल्का छ क्या सायद, त्यति धेरै पनि थाहा छैन। के हो क्या यसले, त्यो बाख्राले पनि कहाँ बाटो नै ब्लक गर्छन् भने गाउँघरतिर भइदियो सायद कहाँ कहाँ भाग्थ्यो होला सायद। अब बानी परिसक्यो भने त अब जहिले नै गाडी मात्र देखिरहने होइन। छाया क्षेत्र त्यही हो, शारदा पुल। ओहो भाइ, खाडल नै नदेखिया भने कस्तो पुल पनि यार, कस्तो खालको पुल बनाएको क्या त्यत्रो यार खाडल। मेरो जुत्ता के अल्झिरहेछ हौ। गाडीहरू ठाउँको ठाउँ बिग्रिरहेको छ सायद। चौखाबाङ जिउला, चौबाङ जिउला। आज त बाइकले साउन्ड पनि मिठो दिइरहेछ है, बनाएर होला अस्ति सायद। साउन्ड त बाबाले मिठो दिइरहेछ है। शारदा नगरपालिका। ल म प्रवेश भइसकेँ, त्यही नै हो। अब कति बोल्नु होइन एक्लै, अब तपाईँहरू अब बोलेन भन्नु होला सायद, म अलिकति त्यस्तो बोल्न पनि आउँदैन। मजाले भिडियो हेरिदिनु होला यात्रा के कस्तो हुन्छ श्रीनगरको बजार है। श्रीनगरको बजार एरिया दूरी लामै छ। यहाँदेखि चाहिँ म राइट लिनुपर्छ, यहाँदेखि अगाडिदेखि उता जाने चाहिँ सल्यान खलङ्गा हो भने यता चाहिँ रुकुम खलङ्गा होइन। त्यही हो। अब म चाहिँ अलिकति ओहो बाबा के परिहरू गाह्रो छ।
बाटो अलिक साँघुरो छ क्या, मोडहरू टर्निङहरू सानो सानो छन् होइन, गाडी आयो भने गाह्रो हुन्छ नि त। त्यही भएर सिधा बाटोमा जति अब कुदाए पनि मोडमा चाहिँ अलिकति सचेत हुनुपर्छ क्या। त्यही हो गाइज, अघिदेखि एफजेड भिटुले पछ्याएको पछ्याइ छ होइन, अगाडि जान सक्छ भने जाँदा हुन्छ है, म फेरि बाटो छोडिदिएको छु। एफजेड भिटु रास्ता पछि पछि आ रहा है, फलो गरिरहेको छ नि त मलाई। त्यो चाहिँ त्यही है अगाडिको। तर मलाई झ्याउ लाग्छ क्या यस्तो मोडहरूमा, सिधामा मजा लाग्छ होइन, त्यो मोडहरूमा अलिकति मेरो टायरहरू गोटी पनि छैन क्या अगाडिको, त्यही भएर नि हो झ्याउ लाग्ने होइन। चार गियरमा भागिरहेछ है, अहिले त अलिकति पछाडि रहेको जस्तो छ। त्यही हो, अलिकति सिधा बाटोमा भए त जितिहालिन्छ होइन, मोडमा अलिकति डर लाग्छ कि, किनकि गोटी छैन लड्क्यो भने फेरि के कुदायो हुनु, घर राम्रोसँग पुग्नु पऱ्यो पहिलो कुरो सकुशल होइन। ए प्रभु बाटो छोड्दै बाटो गाह्रो हुन्छ फेरि। हो यत्तिको खतरा चाहिँ हुनु पऱ्यो है ड्राइभरमाथि यत्तिको। सो हामी चाहिँ कुन ठाउँ हो थाहा छैन, तर यस्तो बबाल ठाउँ आइसक्यो होइन। सो पछाडि आइरहेछ एफजेड भिटु होइन, त्यही हो अब पछ्याइरहेको हुन्छ। अब मोडहरूमा अलिकति गाह्रो हुन्छ क्या मलाई, मेरो अगाडिको गोटी नै छैन भनिरहेको छु होइन। सिधा बाटो आयो भने त पछाडिको बाइक नै देखिरहेको छैन मैले त साँच्ची भने लुकिङ ग्लासमा। फेरि प्वाक्क ढिकाइदिएला र फेरि अर्को गर लाग्ला फेरि। यो सब धुलोबाट बच्नको लागि भइरहेछ है। के आज लखटाई कार्यक्रम मात्रै हो क्या? अघि एफजेडले लखट्याएको थियो भने चाहिँ अहिले फेरि आरटिआरले लखटिरहेको छ यार। खासमा कुरो चाहिँ के हो, आरटिआर आइरहेको छ है पछि पछि।
सरकारी हाट यार, त्यति याद भएन है, बिर्सिहाल्ने रहेछु क्या। अगाडि बोर्ड छ होला सायद, नाम त बिर्सेँ। सल्यान बागचौर नगरपालिकाको बाटो है यहाँनिर पनि यस्तै छ। उयो यहाँनिर त लोटला जस्तो छ त क्या। बाटोको हालत देख्न सक्नुहुन्छ हजुरहरू, बाटोको हालत पुरै यो पारिसम्म त्यस्तै छ क्या सायद। अगाडि बाइक छ यार, अब धुलो खाइने भयो नि त। ओहो कहाँ कहाँ पेल्छन् अब के भन्ने यार गाडीहरूलाई पनि। ल बाटो ल हामी चाहिँ अब एक कति किलोमिटर छ, अब एकछिनमा झुलनेटा पुग्छ मलाई सायद। त्यो दाइ चाहिँ को हुनुहुन्छ थाहा भएन, अगाडि चाहिँ लास्टै धुलो खुवाउनु भयो नि यार पर्ने यहाँनिर। जित्नुपर्छ, धुलो खाइन्छ, छिटो भाग, अलि भाग छिटो, तेरो बाबु अगाडि गयो क्या, छिटो भाग।
झुल्नेडा पुग्ने आँटेको छु होइन, त्यो पारीको चाहिँ झुल्नेडा अगाडिको बजार प्रवेश गरिसकेँ होइन। कस्तो खालको दाइ रहेछ, हिँडेर मोडिदिरहेछ भने कस्तो बाइकले के गरिरहेछ कि बटार्दा कि नबटारी जस्तो गर्छ त, के हो? घर पुग्न लाग्यो होला, दिमाग खराब गर्ला फेरि। बाइकले के गरिरहेछ कि, कस्तो बाइक हो? ल स्टेप हाने होइन यो, ए हेर्नु यो बटार्न ल स्टार्ट भइरहेछ होइन, हेर्नु त यो हल्का बटारेको थियो स्टार्ट बन्द भइहाल्छ, के भयो? ए खासमा प्रब्लम चाहिँ के हो खासमा यो बाइकको? एक्कासी आएर ल वान ट्याप सेलेक्ट भएन, स्टार्ट भएन गे जसो जसो गरी त उहाँ त घर त पुग्नु पऱ्यो यार। गो कस्तो हुतु हुतु गर्दा यी अचम्म छ भाइ, कहीँ लोटाइ फाल लाग्यो के गर्ने? स्टार्ट हान्छ होइन, यो बटर त गइहाल्छ होइन, के कारण हो? झन् नयाँ खारा खारा ओह्रालोमा आएर झ्याप्पै यस्तो भइदिरह होइन। अब त्यही हो, अब सिमरुसम्म पुग्छ होला सायद, हामी देखाउनु पर्ने भए। झन् अरू ठाउँ चाहिँ कहीँ बिग्रिएन क्या, यो कारण चाहिँ के कारण हो बताइदिनु होला। ढिकुल्नु चाहिँ परेन, ओह्रालो छ त्यही भएर पनि हो। स्टार्ट चाहिँ हुन्छ तर अलिकति रेस दिँदा स्टार्ट बन्द भइहाल्छ होइन। त्यही हो, अहिले चाहिँ ओह्रालो भएर न्युट्रलमा गइरहेछ है। के समस्या रहेछ एकछिन चेक गराउनु पर्ने भएको छ। अहिले आएर आएर बिग्रिनु पऱ्यो भने न्युट्रलमा छ, अब के भन्ने होइन। सर र झन् ओह्रालो पाइयो र तल सिमरुसम्म त पुग्छ होला सायद। के भनौँ के भनौँ, न्युट्रलमा कुदिरहेछ है गाइसहरू। अब योमा नि हिँड्छ होला सायद, तलतिरै रहेछ। सिमरुसम्म चाहिँ जसो तसो गरी पुग्छ होला। न्युट्रलमा पनि त्यो भाग्छ है भाग्न त। ल है न्युट्रलको कमाल हो यो चाहिँ, गाडी न्युट्रल 50 60 70 त पुग्छ क्या सायद। हुन्छ कि कथा हुनै भएन, चेक गरेर जान्छु है। भयो ल, अहिले फेरि भयो त। अनि कति बेला के नाटक देखाएर हुन्छ भने बाइकले पनि, कति बेला हुन्छ कति बेला हुन्न। अहिले फेरि सर्र भइरहेछ। खासमा के कुरो केही बुझ्नै सकिएन यार। माथिदेखि दुःख दिन मात्रै मानेको थियो क्या सायद, माथिदेखि न्युट्रलमा आयो, यहाँदेखि त सर फेरि स्टार्ट भइगयो हिँडिगयो। खासमा के कुरो के समस्या हो, गाह्रो छ यार। त्यही पनि एकछिन तल देखाउनु। सिमरुत बजार पुग्दैछु, ग्यारेज पो कहाँनिर छ, यहाँ आउनु न।
यो बाइकमा नि स्टार्ट हान्छ, यो बटार्दा स्टार्ट किन बन्द हुन्छ?
खै हान त बटन।
ए
तेल कति छ बाइकमा?
तेल त 5 डन्डी छ
खै हान त एकचोटि। कहिलेदेखि गर्न लागेको छ?
अहिले भर्खर।
इन्जेक्टरले पनि हुनसक्छ समस्या।
खा
एफआई बाइक हो, हेर्नै पर्छ।
हजुर खारादेखि आउँदा, उता दाङदेखि आउँदा खारादेखि आएर यस्तो भयो। फेरि कति बेला फेरि अलि माथि एकचोटि हिँडिरहेको थियो, फेरि कति बेला हिँड्दैन, कति बेला हिँड्छ, फेरि आफै हुतुत हुतुत गरे जस्तो नि गर्छ।
त्यो इन्जेक्टरमा समस्या होला, त्यो ठिक छ।
भित्रै खोल्नुपर्छ नि त्यसको लागि त
त्यो इन्जेक्टर चाहिँ हेर्नै पर्छ। त्यो इन्जेक्टर छैन, अब मसिनमै चेक गर्नुपर्छ त्यो त।
हो।
खलङ्गै चेक गर्नुपर्छ।
खलाङसम्म पुग्ने कि होइन बा?
स्टार्ट धक्कामा पनि रेस बनाउन कति
कति बेला त हिँडिजान्छ, कति बेला त हुन्न क्या। बटार्नु त अझ ए गइन्छ कि नि? ए कोही बेला दियो त फेरि नि।
तेल इन्जेक्टरले हो त्यो, फ्युल इन्जेक्टर हुन्छ त सानो, त्यहीको समस्या छैन। बिस्तारै बढाएर फेरि उठाउँछ कि झ्याप्पै उठाउन खोजेपछि न उठ्दैन क्या यो फ्युल इन्जेक्टरले ल।
ल है त्यसो है।
बिस्तारै उठाऊ हान्छ।
ल उहाँहरूले भने जस्तै गरिरहेको छु होइन, बिस्तारै बिस्तारै होइन, जस्तो प्रेसर नदिउँ बाइकलाई, किनकि अहिले पर उकालोमा गाह्रो हुन्छ अहिले नहिँड्यो भने होइन। त्यही हो, अब खलाङ्गामा नि सामान छ कि छैन भन्ने कुरो हो, नत्र भने फेरि बाइक कति दिनलाई थन्किनु पर्ने हो, थन्किएला फेरि। हल्का हल्का सिधै बटार्यो भने बन्द भइहाल्ने रहेछ। हल्का हल्का बटार्दै हिँडिरहेछ। अब सोलाबाङदेखि माथि पो कसरी पुग्ने भन्ने कुरोमा छु म चाहिँ होइन। बाइकले नाटक देखाइरह्यो हेर्नु है। अब भाइ समस्या आयो होइन, वायरिङ जल्यो कि के भयो होइन, पुरै स्टार्ट आफूले आफै हाने हानी गर्थ्यो र चाबी पऱ्यो नि हानेको हाने। अहिले चाहिँ सिट खोलेको छु, ब्याट्री पनि पुरै डाउन भइसक्यो। यो पितिबाङ खोलाको पुल नजिकैमा भए यस्तो सायद गाह्रो भयो। कहिले न धोका दिएको बाइकले आज आएर धोका दियो। ल गाइसहरू मेरो बाइक चाहिँ ठप्पै भइसक्यो होइन, यहाँनिर आएर यो खोलानिर आएर होइन, कोही वायरिङ सर्ट भयो के भयो आफै स्टार्ट गरेर आएको थियो। अनि अहिले त ब्याट्री डाउन भएर छपक्क बसिएको छ होइन। त्यही हो, एउटा बाइक मगाएको छु होइन, भतिजा आउँदैछ, यसो ग्यारेजसम्म त लग्नु पऱ्यो डोर्याएर होइन।
त्यही हो, अब कहिले दुःख दिएको थिएन, आज दुःख दिएरै छाड्यो। अब के गर्ने, सामान त्यहाँ छ, हेलमेट त्यहाँ छ, बाइक चाहिँ यहाँ छ होइन। त्यही हो, अलिकति झ्याउ लाग्यो यार। झन् अरू ठाउँमा भइदियो भए झन् कहाँ के गर्ने, अब घर पुग् कि पुग्न ला बेला बिग्रियो होइन। ठिक छ ल, के कस्तो भएर छ अब ग्यारेजमा गएर थाहा हुन्छ। यहाँनिर अब रस्सीले अब आउँदैछ, रस्सी लिएर एउटा साथी, त्यही हो बाइक अब लगेर जान्छौँ हामी चाहिँ। त्यही हो, अहिले भिडियो आउँछ र अर्को बाइकले तानेको यसलाई पनि। ल आइसक्यो, मलाई लग्न आइरहेको छ है। ए तेरिका, यहाँ अगाडि बाइक बिग्रेर तनाव भयो। डोरी छ नि, डोरी के लेखाइदियो भने त। ल हामी एकछिनमा बाइक बाँध्छौँ होइन। त्यही हो, बाइकको हालत बिग्रिसक्यो बाइक भयो भयो। ल हाम्रो बाँधेर चाहिँ रेडी भइसक्यो। अब हिँड्ने कि हिँड्ने थाहा छैन। यसको लेग गार्ड नभएर यहाँ तल बाँधेको छु यार, के कस्तो हुन्छ। सामानहरू सबै यहाँ छ। तान्छ अलि हिँड। ल हामी चाहिँ हिँड्ने लागिसक्यौँ है। के गर्ने, गाह्रो छ यार, अरूलाई भन्दा भन्दा आफ्नै बाइक यस्तो तान्नु परेको छ। हामी चाहिँ अहिले बैरागी ठाँटी आइपुगेका छौँ होइन। त्यही हो, गाह्रो छ यार जिन्दगी भन्ने, बाइक चढ्नु पनि यस्तै तान्नु परेको छ। हामी बैरागी ठाँटीको पुल चढ्दैछौँ है। सो 150ले एमटी तान्दैछ है आज। ओइ ओइ ओइ, म त यस्तो मसाएर ब्रेक हान्यो भने त डोरी बेडरिहाल्छ नि। ल हामी चाहिँ यहाँदेखि उकालो लाग्छौँ है। गाह्रो छ यार, गाडी भेटिन्छ नि यार। झन् हेर्नुहोस् झन् मोडहरू साना साना छन्, चलाउनेलाई पनि गाह्रो, पछाडि बस्नेलाई पनि गाह्रो यार। चटक चटक हुन्छ क्या, मोडर डेन्जर हुन्छ है मोडरमा, लफाङ्गाइदिन्छ होला क्या सायद डोराले होइन। त्यही हो, अब आजदेखि फेरि भर्ना भइसक्यो होइन। त्यही हो, ग्यारेजमा छोडिदिएको छु बाइक होइन। के भएको छ अब भोलि पर्सि थाहा होला। अहिले चाहिँ म 150मा घर जाँदैछु है।
के
40-50मा टर्छ तिनजना अगाडि गाडीको लगाएको थियो पाहाड गाडी ल्याएको पाहाड लाग्छ चलाइरहेको
हो?